दिदीबहिनीहरू, सानो सानो नानी बाबुहरू हुनुहुन्छ, बुढाबुढी आमाहरू आउनु भएको छ। यहाँहरू सबैजनाले बसेर अवलोकन गरिदिनु होला। अगाडिपट्टि आजको यो कार्यक्रमका आकर्षण नेपाली गीत सङ्गीतले पाएको एउटा हिरा, नेपाली चलचित्रले पाएको एउटा हिरा, समग्रमा दाङ जिल्लाले जन्माएको एउटा हिरा पल शाहको उपस्थिति भइसकेको छ। अब मैले बोलाउँदैछु, जोरदार हल्ला दिनुहोस् है। आमामामा, कति ठुलो हल्ला हो, कति ठुलो हल्ला हो। यहाँको धुलोले बेच्दै यस्तो गाह्रो बनाइसक्यो, साँच्ची माइकमा पनि बोल्न सक्दिनँ जस्तो भइसक्यो। एनिवे, यही हो रमाइलो, हो कि होइन? हो कि होइन? अझै मजाले छिटो पनि हुनुहुन्छ मेरो। आजको आकर्षणमा रहनुहुने तपाईँ हाम्रै प्रिय कलाकार, कलाले मन पराएको, लोकले मन पराएको, नेपाली चलचित्रले मन पराएको दाङ जिल्लाको हिरा आउँदै हुनुहुन्छ पल शाह। पछाडि हाम्रो पलजी आउँदै हुनुहुन्छ भन्ने जानकारी मलाई लगत्तै पल शाह। यति हल्लाले पुग्दैन यहाँ, बिस्तारै पुग्दैछ भाइ, दिइसक्नु भएको छ। ओके, अहिलेको लागि
दर्शक महानुभावहरू, यति बेला हामी दाङ जिल्लामा छौँ र दाङ जिल्लाबाट यति बेला पल शाह यहाँ चाहिँ यो मगर महोत्सव लागिरहेको छ। यति बेला यो मगर महोत्सवमा यति बेला पल शाहको शानदार इन्ट्री भएको हामीले देख्न सक्छौँ। यति बेला पल शाह आफ्नो यो जन्मभूमिमा आइरहँदा उहाँ चाहिँ
ओके, भित्र आउने वातावरण गर्नुहोला।
एकदमै ठग र मगर वेशभूषामा उहाँ चाहिँ इन्ट्री भइसक्नु भएको छ, तपाईँले देखिरहनु भएको छ।
दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु।
यति बेला यहाँ चाहिँ पल शाह आइराख्नु भएको छ, गाडीमा हुनुहुन्छ।
यही मुभी मायावी फागुन 14 गते अल नेपाल लाग्दैछ। सबैजनालाई जानकारी गराउन चाहन्छु, पल शाह अभिनय चलचित्र मायावी यही फागुन 14 गते अल नेपाल रिलिज हुने जानकारी म सबैजनालाई गराउन चाहन्छु। नृत्य यो स्टेजमा हामीले राख्नेछौँ। यहाँ र भित्र प्रवेश गर्ने वातावरण मिलाउन नसकौँ, उहाँहरूले लगायत शाहका लागि स्वागत गर्नुहुनका लागि म अध्यक्ष वेद बहादुर बुढा मगर, सांस्कृतिक संयोजक गोपाल बुढा मगर यता बाबु रोका दाई, यहाँलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। पल शाहको टिममा प्रिय भाइ जुरी ठाकुर जसले हेयर डिजाइनरको रूपमा पल शाहलाई सहयोग गरिरहनु भएको छ, पल शाहको हरेक कार्यक्रमहरूलाई सहयोग गर्दै आइरहनु भएको छ।
यति बेला दर्शक महानुभावहरू, यति बेला पल शाह हाम्रो माझमा आइपुग्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ। यति बेला
पल शाहलाई बोलाउने हो, बोलाउने हो, बोलाउने हो त। र म अहिले तपाईँहरूलाई पल शाह हल्ला चाहियो घोडा म्युजिक अफ गर्नु होला प्लिज। पल शाहको लागि खोइ हल्ला, खोइ हल्ला, खोइ घोडा ठाकुरज्यू, यहाँलाई पनि निम्ताउन चाहन्छु। अन्य चाहिँ अलिक पछाडि बस्दिनु होला कृपया। यसै गरेर प्रिय भाइ तपाईँ हाम्रै छोरो चेलो प्रिय कलाकार विजय पुनलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। प्रिय बाल्यकालदेखिको साथी भरत अधिकारीज्यूको पनि उपस्थिति भएको छ पलजीसँगै, उहाँलाई पनि यो स्टेजमा आएर आजको अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर हाम्रो भरत अधिकारीको भतिज सानो अधिकारी, उहाँलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर प्रिय दाई प्रज्वल शाहज्यूलाई पनि, ए भरतको चाहिँ छोरा, पलजीको चाहिँ भतिज, हाम्रो सानो ठ्याक्कै पलजी जस्तै लागिरहेको छ है हामीलाई। सान अधिकारी, यहाँलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। प्रज्वल शाहज्यू, यहाँलाई पनि यो स्टेजमा निम्ताउन चाहन्छु। प्रिय ज्वाइँ सुरज योगी लमैको हुनुहुन्छ, उहाँलाई पनि यो स्टेजमा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। कोरियोग्राफर प्रिय भाइ प्रशान्त मगर, उहाँलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर प्रिय भाइ अमित सन, यहाँलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्दै हल्ला चाहियो घोडा पल शाह तपाईँहरूले सर्वाधिक मन पराएको रुचाएको कलाकार, जसको गीत सङ्गीत त्यत्तिकै सर्वाधिक हिट छन्, नेपाली चलचित्र त्यत्तिकै हिट छन्। यही फागुन 14 गते पल शाह अभिनीत नेपाली चलचित्र मायावी आउँदैछ, यहाँलाई पनि म जानकारी गराउन चाहन्छु। अबको यो वायरलेस माइक म नायक पल शाहलाई उपलब्ध गराउन चाहन्छु।
हस्, thank you, धन्यवाद तपाईँलाई एकदमै यति मिठो उद्घोषणको लागि। नमस्ते सबैलाई। आहा, आफ्नै ठाउँमा आउँदा झन् खुसी लाग्दो रहेछ। आफ्नै आमा आफ्नै बुवालाई भेटे जस्तो लाग्यो मलाई चाहिँ, आफ्नै साथीहरूलाई भेटे जस्तो लाग्यो, आफ्नै दाजुभाइलाई भेटे जस्तो लागेको छ मलाई आज। एकदमै घरकै फ्यामिली मेम्बरलाई भेटे जस्तो फिल भएको छ मलाई। Thank you, धन्यवाद। आमाहरूको आशीर्वाद लागिरहोस्, बुवाहरूको आशीर्वाद लागिरहोस्, दिदीबहिनी दाजुभाइहरूको माया लागिरहोस् सधैँ। सो आफ्नो गृह जिल्लामा यसरी आउन पाउँदा, तपाईँहरूले देख्न पाउँदा, भेट्न पाउँदा फेरि पनि खुसी लागेको छ। मेरो यो सेकेन्ड टाइम हो घोराइमा चाहिँ, र खुसीको सीमा छैन। आज तपाईँहरूले देख्न पाएँ, भेट्न पाएँ, र आज हाम्रै बङ्गाली साथीहरू पनि हुनुहुन्छ यहाँ। मेरो भतिज सान दाङ घोराइकै हुनुहुन्छ होइन सान?
हजुर।
नमस्ते भनिदियो।
नमस्ते घोराइ, सन्चै हुनुहुन्छ? म पल काकाले गर्दा यो स्टेजमा आएको छु। सबले पल काकाले ताली पिट्नुहोस्। यही आउने फागुनको 14 गते मायावी फिल्म सबैले हेर्नुलाई। Thank you.
र हामीसँग विजय पुन पनि हुनुहुन्छ। विजय, स्वागत छ तपाईँलाई दाङमा, घोराइमा।
Thank you so much. नमस्ते घोराइ, नमस्ते दाङ। सबैभन्दा सुरुमा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र के अरे मगर सङ्घले गरेको कार्यक्रम भन्ने बित्तिकै है। तपाईहरुले जुन किसिमको माया दिनु भएको छ है, यो मेलाभित्र मैले सबैलाई देखिरहेको छु है। यो मेलाभित्र तामाङलाई पनि देखिरहेको छु, यो मेलाभित्र आचार्यलाई पनि देखिरहेको छु, यो मेलाभित्र मैले छेत्रीलाई पनि देखिरहेको छु, सबै जात जातिलाई देखिरहेको छु। तपाईँहरूले यति धेरै माया गरेर यो मेला अवलोकन गर्न आउनुभएको छ। तपाईँ सबैलाई धेरै धेरै नमस्कार, धन्यवाद। अब हामी एकछिनमा यहाँ तपाईँहरूलाई डान्स देखाउनेछौँ र फागुन 14 गते के छ तपाईँले थाहा पाइसक्नुभयो। मायावी मुभी हेर्नको लागि सबैजना आफ्नो नजिकको सिनेमा हलमा जानु होला। Thank you, thank you so much. र भन्दै
र हामीसँग रुबिना अधिकारी पनि हुनुहुन्छ। रुबिनालाई पनि दाङमा स्वागत छ। कहाँ हुनुहुन्छ रुबिनाजी? स्वागत छ उहाँलाई। उहाँलाई पनि टिका ए लाउनुपर्छ। ल रुबिनालाई स्वागत छ हाम्रो दाङमा। तपाईँ बाँकेको हुनुहुन्छ होइन? ओके, बाँकेको चेली हुनुहुन्छ रुबिनाजी, अनि दाङमा स्वागत छ तपाईँलाई होइन बाबु? स्वागत छ भनिदियो।
स्वागत छ।
ल हस्, thank you. अब एकछिनमा हाम्रो प्रस्तुति रहनेछ, सो सँगै नाच्नुपर्छ है त है। ल यहीँ नजिक आएर नाच्दा पनि हुन्छ तपाईँहरू, के भन्नु होइन, सँगै नाचौँ। यता पोस्टर छ, यो मेलालाई हार्दिक स्वागत छ भन्नुभएको छ मायावीको टिमले। सो मायावीको सम्पूर्ण टिमबाट पनि तपाईँलाई नमस्कार। मायावीको अरू आर्टिस्ट पनि आउँदै हुनुहुन्छ केही दिनमा। सो त्यही नै हो, फागुन 14 गते मायावी लाग्दैछ र मगर सङ्घलाई पनि एकदमै नेपाल मगर सङ्घलाई चाहिँ घोराईलाई चाहिँ बधाई छ, धन्यवाद छ तपाईँहरूले हामीलाई बोलाइदिनु भयो र तपाईँको एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ मेम्बर हुन पाउँदा मलाई खुसी लागेको छ। So yeah, thank you.
पलजी आज
Search गर्नु होला। र आज मात्र एउटा सितारा जडेको भन्ने एउटा ट्रेजिक सङ, एउटा छोरीलाई एउटा बहिनीलाई बिहे गरेर पठाउँदाखेरिको एउटा माहौल छ, मोमेन्ट छ, त्यो गीत आज रिलिज भएको छ। युट्युबमा गएर हेर्नु होला, OSR डिजिटलमा छ। सितारा जडेको भनेर मायावी भनेर सर्च गर्नुहोस्, आइहाल्छ है त। Thank you. र अब अर्को प्रस्तुति छ हाम्रो पूजा साथीबाट, दर्शन गरे हल्का हेरेर।
रमाइलो हुँदैछ, रमाइलो हुँदैछ घोडाही। एकचोटि हल्ला गरिदिनुहोस् त पल शाहको लागि। जुन गीतमा उहाँहरूले यो स्टेजमा नृत्य प्रस्तुत गर्नुभयो त्यो नृत्य प्रस्तुतिका लागि कोरियोग्राफर गर्नुभएको हो प्रशान्त मगर। एकचोटि अगाडि आएर परिचित भइदिनु होला। प्रशान्त पर्दा पछाडिको हिरो उहाँ हो होइन त पल शाहज्यू? धेरै धेरै सम्मान व्यक्त गर्दै यो मायावी चलचित्र यही फागुन 14 गते अल नेपाल रिलिज हुँदैछ। यहाँहरूले सर्वाधिक मन पराइरहनु भएको छ। टल टल टल्किने औँठी सुनाइको यो गीत तपाईँहरूले अहिले जताततै सुन्नु भएको छ। यसो टिकटक युट्युबतिर गएर सर्च गर्नुहोला, हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँ हाम्रो दाङको छोरो चेलोलाई माया गर्नुपर्छ, हो कि होइन? हो कि होइन? हजुर, कुन फिल्म आउँदैछ अरे? कुन चाहिँ आउँदैछ अरे? ओके, नेपाली चलचित्र मायावी पल शाहद्वारा अभिनीत चलचित्र यही फागुन 14 गते हेर्नुपर्छ हो। ओके, अब राख्छौँ कि केही समय ब्रेक गर्छौँ? राखिहाल्छौँ है। अब फेरि अर्को एउटा प्रस्तुति हामीले यहाँहरूको माझमा राख्दैछौँ। अब उहाँहरूको प्रस्तुति यो बिचमा हामीले राख्ने तयारी गरिरहेका छौँ। हाम्रो शान अधिकारी, हाम्रो पलजीको भतिज, हजुर शान अधिकारी कति क्युट हो। मम्मी आउनु भएको छ, बाबा आउनु भएको छ? खै बाबा कता हुनुहुन्छ? बोलाउ बाबालाई, बोलाउ त अगाडि। तर तिमी जतिको क्युट हुनुहुन्न होला बाबा त।
बाबा मम्मी आउनुहोस्।
अनि तिमी एक्लै हो कि दिदीबहिनीहरू हुनुहुन्छ?
दिदी र दादा।
हुनुहुन्छ, दाँत झरिसकेछ नि त। धेरै धेरै धन्यवाद। अब हामीले हजुरहरूको प्रस्तुति राख्ने तयारी गरिरहेका छौँ। अब यही नेपाली चलचित्र मायावी यही फागुन 14 गते अल नेपाल रिलिज हुँदैछ। यही चलचित्रको गीत टल टल टल्किने औठी सुनाइको बोलको गीतमा हाम्रो पल शाह लगायत उहाँको इन्टायर टिमको प्रस्तुति राख्दैछौँ। त्योभन्दा अगाडि म सबैजनालाई यहाँ अगाडि गइदिनु अनुरोध गर्दछु। हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ पल शाह। होला, यहाँ धेरैजना बुढाबुढी आमाहरू, भाइ बहिनीहरू, सानो सानो बच्चाहरू आउनु भएको छ। च्यापिन सक्छन्, यताउता लाग्न सक्छ। यहाँहरू आफ्नो ठाउँमा बसेर आजको कार्यक्रममा अवलोकन गर्नुहोला। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, कृपया आफ्नो ठाउँमा बसेर कार्यक्रम अवलोकन गर्नुहोला। बसेर हेर्दा कति मजा हुन्छ, उठेर हेर्दा त्यति मजा हुँदैन। के कसो होला, उहाँहरूको जम्मो टिम हुनुहुन्छ यो डान्सको लागि यो स्टेजमा। यो स्टेज खाली गरिदिनु हुन म सबैजनालाई अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो गोपालजी, यहाँले सबै यो कोअर्डिनेसन गरिदिनु होला। कृपया सबैजनालाई तल पठाइदिनुहोस् प्लिज, म अनुरोध गर्दछु। पलजीले चाहिँ हाम्रो टिम ठुलो छौँ, त्यसैले सबैजनालाई तल पठाइदिनु होला रूपाजी भनेर मलाई अघि नैदेखि जानकारी र अनुरोध गरिरहनु भएको छ। त्यस कारणले म सबैजनालाई तल बसेर तलबाट अवलोकन गरिदिनु हुन अनुरोध गर्दै अब यही फागुन 14 गते रिलिज हुने सुनैको बोलको गीतमा अबको प्रस्तुति आजको आकर्षणमा रहनुहुने कलाकारहरू पल शाह, विजय पुन, रुबिना अधिकारी, यसै गरी शान अधिकारी लगायत सबै टिमको यो सुन्दर प्रस्तुति राख्ने अनुमति चाहन्छु। एकचोटि हल्ला चाहियो। Thank you. यो अब प्रस्तुत हुने गीत यही मुभी, यही फिल्म नेपाली चलचित्र यही 14 गते मायावी रिलिज हुँदैछ। यही गीतको बोलमा अबको प्रस्तुति यहाँहरूको माझमा एकचोटि जोरदार हल्ला चाहियो, हल्ला। दर्शन गरे हल्का निहुरेर नेक्स्ट ट्र्याक। हल्ला चाहियो, रमाइलो भइरहेछ होइन त? रमाइलो भइरहेछ। ओ my God, कति धेरै धुलो उडिरहेछ। ओ यतातिर त साँच्चै धुलो उडाउनु भएको छ है। जे होस् यहाँले रमाइलो लिइरहनु भएको छ। दर्शन गरे हल्का निहुरेर। यहाँहरूले यो गीत पनि पलजीले नै अभिनीत चलचित्र हो, हेर्नु भएको थियो होला। फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु। ओके, मायावी यही फागुन 14 गते अल नेपाल रिलिज हुँदैछ। कृपया यहाँहरूले हल हलमा गएर अवलोकन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँ हाम्रो प्रिय कलाकार, तपाईँले माया गरेर आज यो स्थानमा पुर्याउनु भएको छ पल शाहलाई पुनः एकपटक हल्ला चाहियो है गरिदिनु होला। यहाँहरूको माझमा राख्न चाहन्छु। अल लाइट पनि अन गरिदिनु हुन अनुरोध गर्दै फेरि स्वीकार्नुहोला यो सुन्दर नृत्य। एकचोटि जोरदार ताली पनि है। ओके, मैले बुझिसकेँ।
भए पनि बाल्नुहोस्, लाइट केही हुँदैन।
है। अहिले त 16 प्रो म्याक्स आइसकेको छ।
16 Pro Max, 15 Pro Max जति आएको छ। यो टेक्निसियन लाइनको पछाडिका केटाहरू केटीहरूले कोही लाइट बालेको खोइ? अझै सबैजना हाम्रो यता प्रशान्त, ओके हस् हजुर एकैछिन, हजुर नेपाल एसबिआई ब्याङ्क लिमिटेडको एउटा चेक हाम्रो के हो नाम, मलाई एकचोटि नाम भनिदिनुहोस् त, पढ्न आएन अनि इङ्ग्लिस बुझेन। सुनसारी रोल्पा नाम गरेको चेक हराएको छ भने कृपया हाम्रो स्टेजमा सम्पर्क गरिदिनु होला। लाइट सबैजनाले अन गर्नु पर्यो, घोडा फेरि सबैजनाले लाइट अन गर्नु होला कृपया, म सबैजनालाई अनुरोध गर्न चाहन्छु। Thank you.
दर्शक महानुभावहरू, यति बेला पल शाह दाङ जिल्लाको यो माघी मेला महोत्सवमा आउनुभएको छ र यति बेला तपाईहरु माझमा यहाँको दृश्य देखाउने प्रयास गरिरहेका छु।
Oh my God, यति लामो समय यो एनर्जी सहित यो नृत्य प्रस्तुत गर्नुभएकोमा पल शाहका टिमलाई धेरै धेरै बधाई, शुभकामना र हार्दिक धन्यवाद। जोरदार ताली घोडा यता पल शाह, यता विजय पुन, रुबिना अधिकारी, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै मेहनतको साथमा आज यो कार्यक्रम भव्य रूपमा सञ्चालन भएको छ। मायावी, यही फागुन 14 गते नेपाली चलचित्र मायावी, पल शाहद्वारा अभिनीत चलचित्र मायावी यही फागुन 14 गते अल नेपाल रिलिज हुँदैछ। कृपया यहाँहरू सबैजना हल हलमा गएर हेर्नुपर्छ। नेपाली चलचित्र मायावी।
है। मलाई थाहा छ पल शाहका फ्यान लाखौँ लाख हुनुहुन्छ, हामीलाई थाहा छ। विजयका फ्यान त्यत्तिकै हुनुहुन्छ, हामीलाई थाहा छ। विजय पनि यही दाङ जिल्लाबाट उत्पादन भएको यस्तो एउटा कलाकार जो कलाले पोख्त, गाउन, नृत्य गर्न, कोरियोग्राफर गर्न, बोल्न, हँसाउन पोख्त कलाकार विजय।
एकदमै रमाइलो भयो, सबैलाई रमाइलो भयो नि हैन? तपाईहरुले धेरै माया गर्नुभएको छ, धेरै साथ सपोर्ट गर्नुभएको छ, अनि त्यही क्रममा धेरै गीतहरूमा खेल्ने मौका पाइयो। मसँग एउटा गीत थोरै गुनगुनाउनु है त तपाईँले। बाटै तिम्रो नजिस्काउ है, घर कता हो लौ न साह्रै, यसरी घर कता हो लौ न साह्रै, निधो गरिदेऊ के गरौँ पैसा खैमा, घर कता हो बहिनीको लौ न साह्रै मन पर्यो। Thank you so much, thank you so much. धेरै गीतहरूलाई माया गर्नुभएको थियो। अब तपाईँहरूले मैले अभिनय गरेको पहिलो गीत त तपाईँलाई थाहै छ होला अलिअलि। दो बाटोमा छोड्यौ नि एक्लै, कसले माया गर्ला र तिमीलाई, यस्तो भइसक्यो अब त तिम्रो यादबाट कहिले छुटु, आखिरै छ प्रिय तिम्रो, हो आखिरै छ प्रिय तिम्रो, आखिरै छ प्रिय तिम्रो पत्थरकै मुटु। Thank you so much guys, thank you so much. धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। अब आज जतिको रमाइलो भयो त्योभन्दा भोलि झनै धेरै रमाइलो गर्नको लागि भए पनि तपाईँहरू भोलि मेला हेर्न आउनु होला। ज्योति मगर चक्रबम आउँदै हुनुहुन्छ होइन, ज्योति मगर दिदी आइसकेपछि।